हिजो त्यो नाचमा गयो कि गाई बाँधिराखेर। लु, म।
त्यो भात दाल रुसिनु है, म तल गोदो बोकेर आउँछु। आइ, आइ, आइ।
यहाँ कसले पुग्छ? भाँडा पखाउँ है, एक्लै पुग्दैन होला।
गर्ने हो। फोनमा पुग्छु। आलु त रोपेको रहेन नि, अब आलु छ अब। नानी उतार्नु लागेको छ हौ। निकै दिन भइसक्यो होला।
त्यो पछि टन्सिल लाग्छ। यो अस्पतालको मैले मागेको त धारा लाने भनेर दिएन। माउ कपडालाई माउ लाग्दैन।
पनि हुन्छ। भात पाकेछ हौ, तातो छ हौ। माली।
पहिलाको खालको लसुन छैन हौ, सेतो थियो पहिलाको।
सानो खालको यस्तो। तिखारो हुन्छ नि त नि। भोटे लसुन।
सानो बनाउनु भनेको सिलाते।
हजुर। एउटा हिउँग आउने तरकारी बनाउँछु। तरकारी बनाउनु यहाँ।
ल, आइयो त भने।
ल, ल, ठिकै छ, आउनुहोस् है।
दाजुले खाना खान बोलाउनु भयो।
बस्नुहोस् है।
हेलो, नमस्कार। I am Diwas Rai Kirati. Jangali man brother invited us for lunch. So we are here with my friend, Mr. Kiran, Mr.
Take it quick. Give you this bag. Gift. This is the gift for Jambale man, brother. ओ नमस्कार है।
नमस्ते।
नमस्कार है भाइहरू,
ओ दाजु नमस्कार, नमस्कार। ओ नमस्कार,
नमस्ते नमस्ते भाइ।
बस्नुहोस् है भाइहरू,
नमस्कार। हुन्छ
आफूमा आइपुग्नु।
बस्नुहोस् है,
नै भाउजू
बस्नुहोस् है भाइ यतातिर।
बसाउन। त्यो त नानीहरू त छैन।
खै खाने खाने खाने।
नानी खै कता गयो देखि।
ओ ल जेठानी चक्लेट ओक्टा रहेछ सानो, तपाईँले चाहिँ पऱ्यो नि फेरि चक्लेट काठमाडौँको।
हुन्छ हुन्छ।
यो बसाउन। 105 केजी अनि बाइकमा आएको 105 केजी वेट चाहिँ हाम्रो किरणको चुनावमा
नियममा पनि होला है सब।
जिम गरेर क्या त खाने ल न जेठामा ल
यसो टाइकोन्डोहरू खेल्नु भएको
घरतिर झरेको हो।
खाना का ए ढानी का खाना ल यहाँ गोठा
हजुर, गोकुले।
हुन्छ नि त।
पोखुला।
हजुर, र म पनि घरतिर झर्छु भनेर यहाँ समाचार पठाउनु भनेको त
हामी दुईजना नै सिकेको थियौँ बोक्नु। मैले 25 वटा बोकेँ, भाउजूले 10वटा।
ए
काँचो तक्ती है,
हजुर त के धेरै हुन्छ
फेरि तल टाढो
बानी छैन।
होइन, बानी त छ। पोकली भने नि हाम्रो जस्तै गाउँ त हो।
बानी
15वटा धेरै भनेको।
त्यो मोटो न मोटो छ अनि
काँचो तक्ती बोकेको मेरो यहाँ धारा घिसिको।
10वटा बोक्नु पऱ्यो भाउजूले, किन धेरै बोकेर मलाई।
अलिक भाउजू चाहिँ मोटो मोटो ल्याइदिएको, मजाले पालो पालो लगाएको, अलिक सुके सुकेको के।
ए पहिलाको अब फिल्म खेलेको नि त हाम्रो जङ्गल दाइले उहिले, हामी त सानै थियौँ नि त्यति बेला, टार्जन चल्ला त त्यस्तो भयो त एक्टर चाहिँ।
तरकारी त्यता पकाऊ है,
गम्बु गम्बुलाई
हजुर
त्यसले चाहिँ गर्नुपर्छ, लिप्नुपर्छ है।
खम्बो गम्बो मजाले ए
गम्बु।
महिमो माउ
म हिमो म उसँग हिँडेपछि ढुक्कै मलाई। ल पानी खानु पऱ्यो जेठाङ मलाई।
हुन्छ हुन्छ।
चावा डुङ्गी मिनीको बाबा
अङ्कल भयो सकियो। आइसकेको।
खिम्डा चाहिँ साङसाङ ल यो नि चाहिँ माइला माइली चाहिँ
छिम माइला माइली पाँचजना नाति समेत।
अनि नातिसम्म त सपना चाहिँ खाएर काठमाडौँमा
अनि पछि पछि कसले खाने
उनका फोन न सम्झाएँ मुङको अब
वाङकै
खिम्डा ल बाहिर भने फरक कुरो, खिम्डा टा भने ल
ल त्यो पनि अब निकालेर गएको बेला माथिको बेला ज्ञान आउँदैन, छोडेको बेला त
फेरि छर्लङ्गै हुन्छ नि।
खाना है।
म पछि त्यही छेउमा
कोसँग फेरि बोकिन्
होइन।
एङ्कललाई सोर्न दिन्छ ल, बरु फलाम कि बन्छ कि ठिकमा हुन्छ ल।
अनि म सबै सोनाको लागि म त्यो
फलाम चाहिँ युमा होला।
ए के गर्ने
1.50 घन्टा मलाई
1.50 भनेको त 75 पऱ्यो
75
हो कि भन्छु कति हो।
हजार।
त्यो भूमि पुरा छ भगवान् जस्तो नि। चिनेकोले 5 रुपियाँ दिँदैन, कहाँ कहाँको कहाँ कहाँकोले मना खाएका अब होइन मरा
एकै पैसा दिँदैन। 5 रुपियाँ भनेको त धेरै पो गर्नुपर्छ त।
धेरै पो गर्नुपर्छ त कमाउनु त।
1 रुपियाँ त यहाँ दिँदैन, 5 रुपियाँ त निकै माथिको पो त नि।
गोठाहरू माथि एकदम के भन्नु त्यो चाहिँ।
गोठ नि ठुलो गोठा मलाई ठिकैमा म आएको त
सिनाङको मान्छेले सिनाङको मान्छे यता रिम्चेको मान्छेको पाङसाङको उनीहरूको घुमको दुरोमा भिजै परेको छ भन्थे।
त्यसो भन्छ त।
अनि त्यतिखेरको फलाम घुमको चलन थियो,
थियो तातो नि त घुम।
अलिकति छैन, छोड्यो, छोड्यो छोड्यो।
पलासिना त्यता उयो मात्रै हो।
छोरो दाजुले त ढडिया सिसी बुन्नु आउँछ आउँदैन?
ढडिया त म त आउँदैन,
सिसी त आउँछ नि,
बुन्दै थियो अलिअलि,
त्यो पनि बुन्दिनँ सके एक दुईवटा फिटिङको लागि। अब मै तपाईँको त्यो
भुलिहाल्यो होला हौ।
साह्रै राम्रो नि परेन यसो खुट्टा।
अलिअलि त बुन्थ्यो पहिला।
मसिनो थिचेको माछा तिमी चाहिँ बुझ्दै थिएँ, यस्तो छपानीहरू बुन्थेँ बुझिहाल्यो होइन।
मोफा लाउँदै थिचिदिए नङ्ना लाउँदै यसो थिची यसो फुर्सदको बेला अनि म पारा त देखाउँदा चाहिँ अब विश्वास हुन्छ नि त मलाई होइन। माइला दे म यहाँ काइमितन किन विदेश विदेश खानु कति वर्ष भयो कान्छो?
यो खाने पानी कसो
डेट चाहिँ थाहा छैन हौ, म थिइनँ यहाँ। जबले दाजु जङ्गली पनि दाइलाई हुनुपर्छ।
त्यसले जति उठ्यो
कहिले काहीँ तपाईँहरूले यसरी पारेर खुवाउनु भयो भने मात्रै लोकल कुखुरा पाउनु छैन।
बङ्गुरहरू उठ्यो।
तिनमा छ गरे
फेरि यस्तो रहेछ, अथिनकै भरोसा हुँदैन, माउहरू काटेर दिँदो रहेछ, पठाउनु त हुँदैन, आफै भेट्नुभयो भने मात्रै।
तिनमा
मुन्ना भने दाजुको 5-6 महिनापछि हुने रहेछ।
खानमा ओलामा ठाक्नु हौ।
अहिले यताबाट आउनुहुन्छ?
यो
कति बेला निक्लिनुहुन्छ?
म त टाढै निस्किन 6-5 दिन गरेको।
ए ल ल मलाई जेठा खास मलाई। 5 महिनामा कत्रो बनाएको थियो तपाईँले मारेको होइन?
55 56 किलो कति थियो।
अनि कहाँ बढ्दैन त्यो नचाहिँदा। जाडोमा चाहिँ अलिक चिसै छ। सुबानी बनाएको रहेछ जङ्गली म्यान
लडिजान्छ यो कनापछि बानी गरेको मैले। दुई चार दिन निस्केर हराएको कता फेरि आएछ।
यतै सोच्यो
अब तेरो पाठा नखोजे पनि हुन्छ, अब तेरो पाठा केले खायो, नखोज भनेछ। 3 दिनमा त आफू नै आयो।
भन्छ। यहाँ चाहिँ अब मूल बाटो छ बुढो मान्छेको, आउने जाने चाहिँ निक्लिन्छ।
यहाँ त आइरहेको छ।
ठुलै खालहरू पनि लिएर भक्क लगाइदिइराखौँ नि।
अहिले त अब बाहिर गइरहेको छैन,
पहिला तपाईँको यो दामसिङ साइडतिर नै राईहरूले खाँदैन,
अप्ठ्यारो भयो नि बस्नु।
दुईटा बुहारीहरू हुन्छ त माथि गोठे थियो होइन अस्ति 50, 40, 90, 50,000 90 14 बढी नानीले।
घरमा आइपुग्यो।
फेरि यहाँ अब यो जडीबुटी हो नि त,
जङ्गलको चिजहरू हो,
सबै जडीबुटीमा पर्छ।
राम्रै हुन्छ नि,
जङ्गलको चिज खाने मान्छेलाई हतापत्ता रोग लाग्छ, त्यस्तो मनपर्छ।
त्यस्तै मनपर्छ मलाई चाहिँ।
फेरि म चाहिँ त्यस्तो खाँदा खाँदा होला लोकल खानु नपाएर
राम्रो लाग्छ मलाई
सिधै माथि डिलसम्मै हो यहाँ।
ल
मेरो उमै छ 26। आज कति गर्थ्यौ
जान्छ नि त्यो डाँडो।
लाउरेले?
म त बस्न मिल्दैन है।
बस्नै मिल्दैन त्यो त मोटो। म चाहिँ बसेर खानु पऱ्यो। ऊ परै बस, ऊ त्यहाँ बस न, ऊ
यहीँ बस्छु म।
त्यहाँ बस्दा नि हुन्छ। मान्छे हजुर खाना चाहिँ बाना नि युङ्गन एउटा सँगै दाजुभाइ आउनु।
कसरी सँगै
त्यो भाले खाने हो, अब लेखाको पनि ताजा हुन्छ।
हस्।
लु है, बादल पनि कस्तो भयो, यस्तो छ है,
जङ्गल दाइ लु लु खाना चाहिँ बाना नि खाउन यहाँ बसेर दाजुभाइ खाली भयो पस्किदिनुहोस् न भाउजू मलाई।
लु पस्काउनु त
लु त किरण लिउँ है लोकल
कस्तो भयो है तरकारीहरू चाहिँ।
ठिक छ खाउँ है त। ल यो चाहिँ पिता पुर्खाको नाममा प्रकृतिको नाममा सबैलाई पहिला खुवाउने, त्यस पछाडि आफू खाने। ल धन्यवाद प्रकृति देवलाई।
लु एक ठाउँमा म त एक समय हुन्छु।
ल आउनु न दाजु।
त्यही हाम्रो पाहुनाहरू आउनु भएको रहेछ। यसो अब
ल दाजुले जङ्गल मेन दाजुले आज लोकल ल खुवाउन दाजु।
यसो सुरु गरेँ मैले पनि त है भाइहरू।
ल ल कुकुर दाने भन्छ होइन? होइन
यो कुरिलो अरे, कुरिलो सानो खालको कुरिलो अरे
कुरिलो, जङ्गली कुरिलो।
भन्छ। कुकुर दाने भए चाहिँ अर्को ठुलो हुन्छ।
लोकल कुखुराको सुप।
हामी त खालि चियो त त्यो सिजनमा त सिजन सिजन भयो, सिजन अनुसारको चिज। आँपको जस्तो छ हौ, आँपको फुल आउँछ यस्तो खल्ती आउँछ नि, त्यस्तै त्यस्तै छ।
यस्तो त अब ल यो त यहाँ त भाग्यमानीले मात्रै खानु पाउँछ, यो जङ्गलको कुरिलो कहाँ खानु पाइन्छ।
कुरिलो अरे, यसको नाम चाहिँ कुरिलो।
जङ्गली कुरिलो।
खानु चाहनको?
अलिकति ल्याऊ त, म नि खान्छु नै। भाउजू खाँदैन।
दाजुले त खानुहुन्न, बनाउने मात्रै।
ल यो त मैले बनाएको नि।
तपाईँले
म चाहिँ यसो एक दुई गाँस खान्छु नै।
खाए त सकिने हो।
तिमी खाऊ न।
खानुहोस् न तपाईँ चाहिँ।
भात खानु पऱ्यो आए।
उनी भाइले
धेरै पछि लोकल कुरो खाइयो ल। जङ्गली मेन्दालाई धन्यवाद छ।
खाऊ तिमी पनि।
खानुहोस् न ल।
उनी भाइ पनि भोकै छ होला। साथी चाहिँ नि।
खानु यो बानी अब खानु हुँदैछ अब। ल हामी लाग्नुपर्छ ल। ल जङ्गली मेन्दा ल हजुर लाग्यो ल मलाई धन्यवाद धन्यवाद।
ल ल है त। ल है भाइहरू, ल है भाइहरू,
ल ल खाना खुवाउनु भयो, धन्यवाद छ। मिठो लोकल कुखुरा खाइयो।
हुन्छ हुन्छ।
है त।
ल हामी लाग्यौँ है त।
हुन्छ भाइ,
ल भाउजू ल।
फेरि कोही बेला समय भेटौँला नि।
हुन्छ भाइ।
ल हुन्छ। ल भरे बेलुका टाढे।
ल।
के सामान छुटेन नि?
जाउँ किरणजी, किरणजी
फ्यासफुसी घाँस खाने आउने हो अनि।